नमस्कार, व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। यो कार्यक्रम तपाईँले नेपाल एफएम र रेडियो क्यान्डिड मार्फत पनि सुन्नु भएको छ। दर्शकवृन्द, आजको यो श्रृङ्खलामा हामीसँग वरिष्ठ अधिवक्ता प्राध्यापक डाक्टर गान्धी पण्डित हुनुहुन्छ। सहकारी ठगी प्रकरणमा कास्की जिल्ला अदालतको हिजो एउटा आदेश आयो र त्यसमा यो सूर्यदर्शन सहकारी प्रकरणमा सातैजनालाई धरौटीमा छाड्नको लागि अदालतले आदेश दियो र त्यो सातजना मध्ये एकजना रवि लामिछाने, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई पनि धरौटीमा छाड्नको लागि अदालतले आदेश दिएको छ। र यो आदेश आइसके पछाडि यो आदेशमा लेखिएको कुरा तत्काल प्राप्त प्रमाणबाट अहिले नै कसुरदार रहेनछन् भन्न सकिएन भन्ने भाषा प्रयोग गरिएको छ। यो भाषा के हो र अब धरौटीमा छाडिसके पछाडि अन्य जिल्लाको हकमा के हुन्छ भन्ने चासो रहेको छ। रूपन्देही, पर्सा, चितवन, काठमाडौँको हकमा पनि यही नजिर नै स्थापित हुन्छ कि अब के हुन्छ त? आज हामी यिनै विषयमा कुराकानी गर्न लागिरहेका छौँ। स्वागत छ डाक्टर साहब, आराम हुनुहुन्छ?
नमस्ते नयनजी, आराम छु।
अब यो कास्की अदालतको आदेश आयो धरौटीमा छाड्नको लागि, यो आदेशले के बतायो खासमा?
अब अहिले जुन धेरै दिन जब मुद्दा दायर भयो, सूर्यदर्शन सहकारीको चाहिँ ठगी मुद्दा, सम्पत्ति शुद्धिकरण लगायत सङ्गठित अपराधको विषयमा धेरै रवि लामिछाने, जीवी राई लगायत, रवि लामिछाने, छविलाल जोशी लगायतका विभिन्न प्रतिवादीलाई जुन अभियोग लगाएर जुन थुन्सेको बहस भएको थियो, यसको मकसद के हो भने यी प्रतिवादीहरूलाई यो मुद्दा त अहिले चाहिँ भर्खर दायर भएको छ, यसको अन्तिम टुङ्गो दोषी निर्दोष गर्नलाई त विभिन्न प्रमाण तथ्य बुझेर केही समय लाग्छ, 1 वर्ष 1.5 वर्ष पनि लाग्छ मुद्दाको टुङ्गो लाग्नलाई। त्यो मुद्दाको टुङ्गो नलाग्दासम्म या अन्तिम फैसला दोषी वा निर्दोष भनेर तय गरिने अन्तिम फैसला नहुँदासम्म यी प्रतिवादीलाई थुनामा राखेर मुद्दाको पूर्वपक्ष गर्ने कि धरोटीमा राखेर मुद्दाको पूर्वपक्ष गर्ने कि तारिखमा राखेर गर्ने भन्ने कुरामा बहस हुँदैपछि न्यायाधीशले सबै प्रमाण तथ्य बुझेर फौजदारी कार्यविधि संहिता 2074 को दफा 68 बमोजिम अभियुक्तसँग धरोट वा जमानत लिई धरोट लिएर चाहिँ छोडिदिनु भनी जुन आदेश गर्यो, त्यसले अब उनी धरोटी राखेर हिजो छुटी पनि सकेको अवस्था छ। तर यति भन्दै गर्दा एउटा कुरा म के स्पष्ट पार्न चाहन्छु भने यो थुन्सेको जुन बहस भएको छ यसले न त रवि लामिछाने निर्दोष हो भनेर पनि प्रमाणित गर्दछ, न दोषी हो भनेर पनि भन्दैन। दोषी र निर्दोष भन्ने कुरा त तथ्य प्रमाणले पछि फैसला हुँदाखेरि अन्तिम समयमा जुन फैसला गरिन्छ त्यसले नै तय हुने हो। आजको दिनमा उनी तारिखमा के धरोटीमा छुटेका छन् भनेको मतलब अब बाहिर बसेर मुद्दाको पूर्वपक्ष गर्छन्। यति भन्दैमा अदालतले बोलाएको तारिखमा नजाने, मजाले हिँड्न पाउने होइन, यिनी चाहिँ मुद्दा त लायो। तर के चिज चाहिँ होइन त भन्दाखेरि संविधानको धारा 20 को उपधारा 6 ले के भन्छ भने मुद्दै लाग्दैमा पनि संवैधानिक रूपबाट कुनै पनि व्यक्तिले, रवि लामिछाने मात्र नभनौँ, छविलाल मात्र नभनौँ, कुनै पनि व्यक्तिलाई मुद्दा दायर हुँदैमा या पूर्वपक्षको लागि तारिखमा बस्दैमा ऊ दोषी हो भनेर भन्नु हुँदैन। प्रत्येक व्यक्ति चाहिँ निर्दोष हुन्छन्, दोषी प्रमाणित नहुँदा भन्ने तथ्यलाई ध्यान राखेर नै यो थुन्सेको बहसको बारेमा हामीले बुझ्नुपर्ने जरुरी छ।
अब यो 65 लाख रुपियाँ धरौटी बुझाएर रवि लामिछाने रिहा भइसकेका छन्, हैन, जिम्मा पनि लगाइसकेको कुरा आइसकेको छ। यो धरौटीमा रिहा हुनुको न्यायिक अर्थ चाहिँ के हो खास?
धरोटीमा कुनै पनि मुद्दामा मुद्दा चलाइसकेपछि त्यो मुद्दा सुरु भएदेखि अन्त हुँदा केही समय लाग्छ, 1 वर्ष 1.5 वर्ष 2 वर्ष पनि लाग्छ होला। त्यो अवस्थामा त्यो अभियोग लागेको प्रतिवादीलाई के गर्ने त? थुनैमा राखेर मुद्दाको पूर्वपक्ष गर्ने या धरोटी मागेर राख्ने कि या साधारण तारिकमा छोड्ने भने यो प्रक्रियागत कुरा हो, फौजदारी न्यायको प्रक्रियागत कुरा हो। तिनवटा फौजदारी मुलुकी फौजदारी कार्यविधि संहिता 2074 ले तीन किसिमको अवस्थाको व्यवस्था गरेको छ। दफा 67 ले अभियुक्तलाई थुनामा राखी मुद्दाको पूर्वपक्ष गर्ने। दफा 67 ले के भन्यो भने यदि कुनै अभियोगमा के अरे जन्मकैदको सजाय हुन सक्ने, 3 वर्षभन्दा बढी कैदको सजाय हुन सक्ने मुद्दामा तत्काल प्राप्त प्रमाणबाट जुन पेस गर्दाखेरि अरू होइन सरसर्ती हेर्दाखेरि यदि त्यो व्यक्ति अभियुक्तलाई त दोषी नै देख्न सक्ने सम्भावना छ है, यसो हेर्दा नि दोषी जस्तो देखिन्छ र भने त्यस्तो अवस्थामा उसलाई थुनामै राखेर मुद्दाको पूर्वपक्ष गर्नु भन्यो। दोस्रो अवस्था धारा 68 के अरे दफा 68 मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 68ले अर्को व्यवस्था गर्यो, थुनामा त होइन, अभियुक्तलाई धरोट वा जमानतमा राख्न सक्ने। यदि तत्काल प्रमाणबाट कुनै व्यक्तिलाई अभियोग प्रमाणित हुन सक्ने मनासिब आधार भएमा अभियोग प्रमाणित हुने, तर अभियोगै लाग्छ भन्ने कुरा चाहिँ पुष्टि नहुने, अभियोग प्रमाणित हुन सक्ने मनासिब आधार देखिएमा तर पुष्टि नै हुन्छ भन्ने कुनै प्रमाण भएन भने त्यस्तोमा धरौटीमा माग्ने, धरौटी माग्ने जुन हिजो रवि लामिछाने छविलाल जोशीलाई गरियो। अर्को पनि व्यवस्था छ चाहिँ 69, त्यसले के भन्यो भने तारिखमा राख्नुपर्ने। दफा 67 र दफा 68, दफा 67मा तत्काल प्रमाणबाट ऊ दोषी नै देखिन, प्रमाण दोषी नै देखिन सक्ने अवस्था, अर्कोबाट चाहिँ तत्काल प्रमाणबाट ऊ दोषी देख्ने मनासिब आधार, एउटा त देखिन सक्ने किटानपूर्ण अवस्था, एउटा मनासिब आधार बाहेक यदि उसलाई चाहिँ तत्कालै प्राप्त प्रमाणबाट दोषी देखिन सक्ने अवस्था नहुने भयो भने उसलाई चाहिँ तारिखमा छोड्नुपर्छ। अहिलेको अवस्थामा ऊ दोषी नै हो भनेर तत्काल प्रमाणबाट भोलि नै दोषी हुन्छ भन्ने कुरा तथ्यगत प्रमाण नभएको हुनाले थुनेमै राख्नु पनि परेन। होइन, ऊ चाहिँ एकदम साधारण तारिखमा छोड्ने खालको होइन है, अलिकति चाहिँ विभिन्न प्रमाणले ऊ दोषी हो कि भन्ने देखिने अवस्था भएको हुनाले उसलाई धरौटी लिउँ भनेर ऐनमा भएको व्यवस्थालाई एउटा चाहिँ प्रमाण देखिने बित्तिकै थुने शब्दै के लेखेको छ भने तत्काल प्राप्त प्रमाणबाट कसुरदार देखिने भएमा, कसुरदार देखिने त प्रमाण देखेन, कसुरदार हुन सक्ने त्यो के भने प्रमाणित हुन्छ नि मनासिब आधार मात्र भएमा चाहिँ धरौटी होइन, उसलाई मनासिब आधार देख्यो कसुर भएको। तर
अब यस हिसाबमा हेर्दाखेरि चाहिँ यो तारिख र धरौटीको जुन यो न्यायिक अर्थ छ नि, यो चाहिँ मूल्यसँग मात्रै यसलाई दाँच्न मिल्यो कि तारिख र धरौटीको यसको आदेश नै फरक खालको हो?
यसमा तिनवटा आधार छन्, तर 67 र 68 र 69 र 67को विभेद चाहिँ दुई तरिकाले हेर्नुपर्छ। नेपालको संविधानको धारा के 20 को उपधारा 6 ले के भने कुनै पनि व्यक्तिलाई मुद्दा लाग्दैमा अभियुक्त नमान है, every person is innocent until proven guilty भन्ने सिद्धान्तलाई व्यक्तिको व्यक्तिक स्वतन्त्रता इम्पोर्टेन्ट हुन्छ। मुद्दा चल्दैमा ऊ चाहिँ दोषी मान्नु हुँदैन भन्ने हुनाले त्यो अवस्थामा चाहिँ तारिखमा छोड्ने हो। तर केही त्यसैले कुनै पनि फौजदारी मुद्दामा थुना र मा राख्ने एउटा अवस्था छ, तारिखमा छोड्ने एउटा अवस्था छ भने सामान्यतया कुनै पनि मुद्दामा व्यक्तिलाई पहिला चाहिँ बेल धरौटी यस तारिखको अधिकार हो, त्यो चाहिँ अधिकार हो, थुन्नै पर्छ भनेको अपवाद हो। केही यस्ता अवस्थामा जहाँ तत्काल प्रमाणबाट दोषी देखिने अवस्था छ, दोषीले गएर अभियुक्तले गएर होइन मैले दोष अपराध गरेको हुँ भने स्वीकार गरेको छ, या उनी भागी जाने सम्भावना छ, विभिन्न केही घटनाक्रमले योभन्दा अगाडि अदालतले म्याद तामे आऊ है भनेर उपस्थित हुँदा पनि नआएको व्यक्ति र समातिएको छ भने त्यस्तो व्यक्तिलाई थुन्नुपर्छ भन्ने हो। तर थुन्नु चाहिँ जहिले पनि कहिले पनि किन थुन्नु नै अपराध, आजको दिनमा धरौटी वा तारिखमा राख्ने भन्ने कुराले दोषी वा निर्दोष यकिन गरेको होइन। त्यसैले सर्वसामान्य सिद्धान्त के भने कुनै पनि व्यक्तिलाई पहिला धरौटी अधिकार हो, थुना एक्सेप्सन भएको जुन मैले मान्यता दिएको थिएँ यो कुरालाई अदालतले मान्यता दिएको, यो मुद्दामा होइन सबै मुद्दा। त्यसमा पनि आर्थिक कारोबार आर्थिक घोटाला सम्बन्धी इन्भल्भ भएको मुद्दामा नेपालको एउटा चाहिँ संवैधानिक परिपाटी र अदालतको के छ भने र अहिले जुन सहकारीमा जुन संशोधन ल्याइयो त्यसमा झन् सहकारी ठगीमा धरोटीमै राख्नु दिनुपर्छ, थुन्ने होइन भन्ने लागेको हुनाले, तर यसमा सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध पनि परेको हुनाले त्यो चाहिँ अटोमेटिक धरोटी माग्ने होइन, अरू प्रमाण पनि जाँच्न पर्ने भने जाँचियो। तर आजको दिनमा धरोटी दिने जुन गरेको छ सामान्यतया यस्ता मुद्दाहरूमा धरोटी नै या तारिखमै राखेर गर्नु हुन्छ। त्यति भन्दैमा मुद्दा कमजोर या बलियो भन्ने अर्थ लगाउनु चाहिँ हुँदैन।
अब यो आदेशले चाहिँ एउटा प्रतिवादी चाहिँ दोषी र निर्दोष यसले किटान गरेन होइन, यो यसको चाहिँ अनुसन्धान, यसको प्रक्रिया, न्यायिक प्रक्रिया बाँकी नै छ।
गरेन गरेन गर्दैन।
अब यो 84 दिनपछि रिहा भएको अवस्था होइन, यसभन्दा अगाडिको जति पनि अनुसन्धान लगायत थुनचेक बहस भयो, अब काठमाडौँ, रूपन्देही, पर्सा र चितवनको हकमा के हुने भन्ने प्रश्न उठिरहेको छ। अब फेरि पक्राउ गरेर लाने भन्ने कुरा थियो, त्यो पनि अहिले प्रहरीको सहमतिमा चाहिँ आफै उपस्थित हुने भन्ने कुरा हामी सुन्यौँ, काठमाडौँमा आफै उपस्थित हुने भनिएको छ होइन। अब यो यसको चाहिँ प्रक्रिया चाहिँ के हुन्छ अब?
नयनजी, अहिले जुन हिजो कास्की जिल्ला अदालतले रवि लामिछाने, छविलाल जोशी लगायत 3 जना 4 जना प्रतिवादीहरूलाई धरौटीमा छोडेको छ, धरौटी राखेर उनी छुटे पनि। अब अहिलेसम्म त्योभन्दा अगाडि हामीले के बुझ्थ्यौँ भने होइन त्यहाँ धरौटी दिए पनि तुरन्त प्रहरीले समातेर जिल्लामा मुद्दा, काठमाडौँ जिल्ला अदालतमा मुद्दा
एउटामा छाडे पनि अर्कोले समाउँछ भन्ने थियो।
दायर भइसकेको अवस्था समात्छ भनेको थियो। समातिने होला यदि यो आदेशमा, सामान्यतया कतिपय आदेशमा के हुन्छ भने यसरी थुन्सेको आदेशमा त अन्य मुद्दामा यदि चाहिँ समाति जाने अवस्था भएमा सो अवस्थामा त्यही अनुसार गर्नु, नत्र धरौटीमा छोड्नु भन्ने शब्द राखिन्थ्यो।
हो।
यसमा त्यो शब्द राखिएन। अन्य अदालतमा अन्य कारबाहीमा उनी समाति थुनी जाने अवस्थामा भएको बाहेक भने शब्द नराखेको हुनाले अब उनलाई चाहिँ यसबाट छुट्यो। अब काठमाडौँको हकमा के हुन्छ त भन्दाखेरि काठमाडौँमा मुद्दा दायर भइसकेको छ। फौजदारी संहिताले के गरेको छ, एकचोटि मुद्दा दायर भइसकेपछि जो प्रतिवादीहरू या चाहिँ अभियुक्तहरू चाहिँ उनीहरूलाई अदालतमा त्यो कसो के अरे अभियोग पत्र सँगसँगै प्रस्तुत भएको छैन, अब मुद्दा दायर भएर मुद्दा चलिसक्यो, अब अदालतले समय दायर गर्छ, म्याद दायर गर्छ उसलाई। म्याद यदि यो व्यक्ति पहिला भागिसकेको छ, भाग्न सक्ने सम्भावना छ, यसले चाहिँ तुरुन्त आउन सक्दैन भन्ने शङ्का भयो भने प्रहरीले आधार दिएर मलाई थुनुवा पुर्जी दिएर नै कहीँ फेला पऱ्यो पक्राउ पाऊँ भनेर ल्याउन सकिन्छ।
पक्राउ पुर्जी जारी गर्छ।
न त सामान्यतया अब अदालतले म्याद दायर गर्छ, तामेल गर्छ, उसमा आउनुपर्छ। म्याद तामेलै नगरे पनि म अदालतमा उपस्थित हुन्छु भनेर रवि लामिछानेजी गएर त्यो मुद्दामा त फेरि उनी उपस्थित हुनैपर्छ। र त्यति मात्र पनि यो मुद्दामा जसरी कास्की जिल्ला अदालतमा थुन्सेको लागि जुन बहस भएको यही प्रक्रियाबाट सरकारी वकिलले उहाँलाई थुनैमै राखेर मुद्दाको पूर्वपक्ष गर्नुपर्छ भन्नुहुन्छ, प्रतिवादीका लयरहरूले थुनामा राख्ने होइन, उहाँलाई साधारण तारिकमा छोड्नुपर्छ भन्ने गरिदिन्छ। अदालतले प्रत्येक मुद्दा स्वतन्त्र हुनु है, काशीको मुद्दा आफ्नै भिन्दै मुद्दा हो, काठमाडौँ जिल्ला अदालतको मुद्दा हो, त्यहाँ पनि आफ्नै प्रमाण तथ्य हेरेर न्यायाधीशले निर्णय गर्न सक्छ। तर त्यो भन्दैमा कास्कीमा छोडेको कारणले काठमाडौँमा छोड्नुपर्छ भन्ने पनि होइन, र कास्कीमा थुनेकै भएको भए पनि यहाँ काठमाडौँ जिल्ला अदालत पर्ने भने प्रमाण प्रत्येक प्रमाण मूल्याङ्कन गरेर छोड्नुपर्छ।
छोड्नुपर्ने होइन।
तर
हुन त त्यो न्यायाधीशको आदेश अनुसार पनि यसको फरक पर्ला।
यो दफा 67, 68, 69 नितान्त न्यायाधीशको विवेकीय स्वविवेकको अधिकार, न्यायिक स्वविवेकीय अधिकार, त्यो भन्दैमा पक्षपात गर्ने भन्ने होइन। तर कास्की जिल्ला अदालतमा जुन आदेश जारी भयो र जुन किसिमको प्रकृतिको मुद्दा छ त्यहाँ यहाँ पनि रवि लामिछानेले सहकारीबाट ऋण लिएका छैनन्, उनले चाहिँ कुनै चाहिँ उसले चाहिँ उनको नाममा पैसा पनि आएको छैन, भला उनका चेकहरू आए प्रेमा फिसहरूबाट त्यो प्रमाणित होला। तर जुन तथ्य र अवस्था सूर्यदर्शन सहकारी पोखरामा थियो त्यही नै छ भन्ने सुनिन्छ। त्यो भने तारिकमा उनी छुट्नुपर्ने
अब चाहिँ यो अब यसको प्रक्रियाको बारेमा भनौँ न। अब यो त कास्की जिल्ला अदालतले एउटा आदेश दिइसके पछाडि अब यो मुद्दा यस्तै प्रकृतिको मुद्दा काठमाडौँ लगायत अन्य जिल्लामा छ होइन, त्यो हकमा चाहिँ अब प्रतिवादीहरू आफै उपस्थित भएर मलाई मेरो यो के हो थुन्चेक बहसमा जान पाऊँ भनेर निवेदन दिने हो कि त्यो अदालतले नै उसलाई चाहिँ बोलाउने हो?
त्यो अनि उपस्थित हुने सामान्यतया अदालतले बोलाउने भन्ने पनि छ, तर नबोलाउँदैमा आफै जान नपाउने भन्ने पनि होइन कि मुद्दा त परेको छ आफू म जान्छु भनेर उनी आफै निवेदन उपस्थित भयो भने अदालतले बयान ती म्याद दिन्छ, आउने बित्तिकै म्याद दिन्छ, म्याद दिएर अनि उनलाई चाहिँ बयानमा तुरन्त लिइहाल्छ। या होइन केही दिन कुरेर समाउन आयो भने समाउन आएपछि जान्छु भने उसलाई त्यो कानुनी अधिकार छ। तर एउटा कुरा निश्चित के हो भने प्रत्येक अदालतमा उनले अब जस्तो अहिले काठमाडौँ भयो, त्यसपछि उनी सुप्रिम सहकारी बुटोल, सहारा सहकारी चितवन र चाहिँ सानो पाइला सहकारी वीरगन्जमा पनि गएर यही प्रक्रियाबाट जानुपर्छ।
चितवन, वीरगञ्ज।
तर एउटा चाहिँ के भने उनीहरू एउटा चाहिँ यो प्रक्रिया यो चाहिँ अदालतमा कास्की जिल्ला अदालतको जुन आदेश छ यो फेरि अन्तिम होइन। यदि सरकारलाई चित्त बुझेन कि यो कारबाही चाहिँ राखेको मिलेन भने उनीहरू चाहिँ त्यो निवेदन दिएर दफा 73 अनुसार होइन कास्की जिल्ला अदालतले जुन थुन्सेकमा जुन धरौटीमा छोड्ने गरेको छ त्यो हामीलाई चित्त बुझेन, यी प्रतिभालाई त थुनैमै राख्नुपर्छ भनेर निवेदन दिएर उच्च अदालतमा पनि जान सक्छ। अनि उच्च अदालतले त्यो रिभ्यू हेरेर जिल्ला अदालतले गरेको काम ठिक छ पनि भन्न सक्छ, जिल्ला अदालतले गरेको काम होइन उसलाई थुन्नुपर्छ भन्ने गर्न सक्छ। जस्तो अब चाहिँ हाम्रो चाहिँ गृहमन्त्री योभन्दा अगाडिको हुनुहुन्छ बालकेश खाँडलाई जिल्लाले त राहदानी र चाहिँ ऊ चाहिँ अपराधमा उनलाई त भुटानीको कसुरमा त उनलाई चाहिँ जिल्लाले चाहिँ थुन्चेको आदेश दिएको थियो, तर उनी उच्च अदालतबाट उसलाई तारिखमा राख्नु भन्यो, जबकि रायमाझीलाई गरेन।
हो।
यी भनेका कानुनी प्रक्रिया हुन्, यो गर्ने अधिकार छ। तर आजको दिनसम्म अब यो आदेश नउल्टिँदासम्म उनी तारिखमा बढ्न पाए। अब काठमाडौँ जिल्ला अदालत के गर्छ त्यसमा निर्भर गर्दछ।
अब यो यसको चाहिँ अन्तिम किनारा लाग्नको लागि कति समय लाग्ला भन्ने त्यो कुनै त्यसको लेखाजोखा हुन सक्छ?
सामान्यतया कुनै पनि मुद्दामा फौजदारी न्याय एक वर्षभित्रमा टुङ्ग्याउनुपर्छ भन्ने मान्यता हो। तर यो केसको गाम्भीर्यता, यो केसमा हेर्नुपर्ने प्रमाण पुष्टि हुने, अहिले त के भने प्रिमा फेसीबाट चेकबाट पैसा आयो, रवि चाहिँ सहकारीबाट चाहिँ सूर्यदर्शन के अरे जीबी राईको खाताबाट रवि लामिछानेको खातामा आयो, चेकबाट रवि लामिछानेबाट चाहिँ गोर्खा मिडियामा आयो, यहाँ चेकको संलग्नता देखियो भन्ने जुन व्याख्या गर्छ, मलाई के लाग्छ भने यो कुराको व्याख्या हुन्छ। मैले अस्ति पनि भनेको थिएँ, यहाँ केवल सहकारी ठगी मुद्दा सहकारी अनुसारको मुद्दा मात्र होइन, विनिमय पत्र अधिकार ऐन, कम्पनी ऐनका दफा छन्, ती दफाको पनि व्याख्या गर्नुपर्ने अवस्था आउँछ। प्रिमरी यो चाहिँ प्रारम्भिक सुनवाईमा, थुन्चेको सुनवाईमा त सबै प्रमाणको गहन रूपबाट विश्लेषण हुँदैन। तर बहसमा रवि लामिछानेजीका सरकारी उहाँका प्रति लयरहरूले जुन अदालतमा भएको न्यायाधीशको जुन आदेश पढिन्छ त्यो आदेशमा चाहिँ जति विश्लेषण गर्नु पर्यो, यो विनिमय पत्र अधिकार ऐन, कम्पनी ऐनका दफा 95, 99 को व्याख्या त्यति गरेको जस्तो देखिँदैन। त्यो गरेको भए अझ पुष्टि हुन्थ्यो। उनले जुन भाषा लेखेका छन् त्यसमा केही न केही हो, त्यो चेकको कारणले त कहीँ कहीँ दोषी निर्दोष हुन् भन्ने कुरा त होइन भन्छ। चेक आफै काट्दैमा मान्छे दोषी हुँदैन। विनिमय पत्र अधिकार ऐनको दफा 12, दफा 17ले चाहिँ के भने कसैले चेक लिनु दिनुमै आफैमा अपराध होइन भन्ने कुरा चाहिँ बोलेको छ।
अब यो तीनवटा कसुर यसमा उठाइएको थियो हैन, सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध। यो आदेशले चाहिँ तीनवटालाई सम्बोधन गरेको छ कि एउटा मात्र कुरालाई सम्बोधन गरेको हो?
यो एउटै मुद्दामा सँगसँगै गरेको हुनाले यो तिनटैलाई गरियो, त्यो सम्पत्ति शुद्धिकरण, सहकारी ठगी र यो चाहिँ सङ्गठित।
सङ्गठित अपराध।
एउटा कुरा तपाईँले के भन्नुपर्छ भने, एउटा कुरा के भने यो मुद्दाको जुरो मूल मुद्दा भनेको सम्पत्ति शुद्धिकरण, त्यहीँबाट सिर्जना भएको। त्यसैले सम्पत्ति शुद्धिकरण होइन, सहकारी ठगी। त्यसैले सहकारी ठगी मुद्दालाई प्रेडिकेटेड अफेन्स भनिन्छ, सम्बन्ध कसुर। ती जरियाबाट अब त्यो यदि सहकारी ठगी कसुर स्थापित भयो भने साथै त्यही पैसालाई, ठगी गरेको पैसालाई त्यहाँ लन्ड्रिङ गरेर तह तह गरेर अरूलाई सार्यो भने सम्पत्ति शुद्धिकरणको अपराध लाग्यो। तर यही अपराध गर्नलाई चाहिँ केही व्यक्ति मिलेर ठगी गरेका हुन्, सहकारी ठग्नलाई मिल्यो मात्रै भनेको हुनाले यदि सहकारी ठगी मुद्दामा नै तत्काल प्रमाणबाट चाहिँ उसलाई थुनिनै पर्ने अवस्था नदेखेको अवस्था छ भने तारिखमा छोड्यो भने अटोमेटिकली अरू दुईवटा मुद्दामा पनि तारिखमा छोडिन्छ। त्यसैले सहकारी नै स्थापित भएन भने सम्पत्ति शुद्धिकरण पनि स्थापित हुँदैन, सहकारी नै ठगी गरेको स्थापित भएन भने झन् त्यो सहकारी ठगेको लागि सङ्गठित गर्यो भन्ने कुरा अवधि हुँदैन। त्यसैले प्रेडिकेटेड अफेन्स भनेको सम्पत्ति के अरे सहकारी ठगी हो, के अरे सम्पत्ति शुद्धिकरण र सहकारी ठगी चाहिँ के अरे सङ्गठित अपराध चाहिँ अनप्रेडिकेटेड असम्बद्ध कसुर हो।
भनेको यो आदेशले चाहिँ जति यसलाई चाहिँ यो बलियो कसुर बनाउन खोजिएको थियो, अब यो कसुर चाहिँ अलिकति कमजोर कमजोर बन्दै गइरहेको रूपमा बुझ्न सकिन्छ कि यो जहाँको तैँ छ?
तपाईँलाई योभन्दा अगाडि केही समय अगाडि तपाईँकै यो कार्यक्रम मलाई भनेको थिएँ, मैले एउटा कुरा भनेको थिएँ, कुनै पनि प्रतिभा सहकारी ठगीमा जस्ता मुद्दामा कसैलाई दोषी ठहराउन सहकारी ऐन 2074 को 73को दफा 122 अनुसार कसैले ऋण दिएको र कसैले ऋण लिएकै हुनुपर्छ। रवि लामिछाने छविलाल जोशीलाई यो मुद्दामा कसुर ठहराउनलाई प्रमाणबाट के भने कुनै न कुनै तरिकाबाट चाहिँ सूर्यदर्शन सहकारीबाट या यहाँको अहिले जुन काठमाडौँ जुन पनि सहकारीबाट ऋण लिएको दुरुपयोग गरेको अवस्था देखिनुपर्छ। नदेखेर चाहिँ त्यो कसुर स्थापित हुन सक्दैन। यहाँ रवि तत्काल प्राप्त प्रमाणबाट चेकबाट पैसा आए पनि रवि लामिछानेले आफैले साइन गरेर सहकारीबाट ऋण लिएको या उसको नाममा ऋण, उसको नाममा नक्कली ऋण क्रिएट गरेको जसमा उसको सिग्नेचर छैन भन्ने कुरा त पुष्टि भइसकेको छ। अस्ति एउटा प्रमाण पनि आयो, उसको सिग्नेचर भनेको सिग्नेचर छैन भनेको हुनाले उनको जबसम्म अब त भोलि प्रमाणले देखिएला, अब भोलि अन्तिममा प्रमाणको चाहिँ विश्लेषण हुन्छ, अदालतले विभिन्न आदेशहरू जारी गरेर कसको कहाँ छ सिग्नेचर जहाँ छ विभिन्न किसिमको परीक्षण हुन्छ, प्रमाण परीक्षण गरेको हुनाले। तर तत्काल अवस्थामा चाहिँ रवि लामिछानेको अहिले घटनाक्रमले उनी सहकारीमा पैसा लिएर ठगी गरेको देखिने अवस्थासम्म देखिएको छैन।
अब यो एउटा चाहिँ यसमा आएको आदेशको भाषा तत्काल प्राप्त प्रमाणबाट अहिले नै कसुरदार रहेनछन् भन्न सकिएन होइन? यो भनेको के हो? अलिकति यो भाषालाई चाहिँ
यही अहिले भर्खर मैले दफा 67 र दफा 68 ल्याएको जुन गर्दाखेरि उनी दफा 67मा जान, यो भाषाबाट कहीँ दफा 67मा जानुपर्ने हो कि उनी कसुरदार र निर्दोष देखिने अवस्था छैन। के भन्नु के अरे प्रमाण प्रतिपादन अहिले नै कसुरदार रहेनछ, कसुरदार होइन भन्ने सक्ने अवस्था त छैन, तर अहिले नै कसुरदार नै हो भन्ने अवस्था पनि त रहेन नि।
कसुरदार चाहिँ हुन सक्ने सम्भावना
त्यसले केही पर्याप्त रूपमा कसुरदार देखिने, तत्काल देखिने कसुरदार नै हो भन्ने देखिने अवस्था पनि भएन। भएको भए 67 त लागु हुन्थ्यो र उनलाई थुनैमा राखिन्थ्यो, तर कसुरदार निर्दोष देखिने अवस्था पनि रहेन, कसुरदार देखिने सम्मको अवस्था छ।
हो
त्यसैले 68ले के बोल्यो त भन्दाखेरि दफा 67को हुने अवस्थामा बाहेक कुनै अभियुक्त उपरको अभियोग प्रमाणित हुने मुनासिब आधार भएमा, हेर्नुहोस् है, अभियोग यसमा के भने अहिले तत्काल मुद्दा चल्दै जाँदा रवि लामिछाने छविलाल जोशी विरुद्ध अभियोग प्रमाणित हुन सक्ने मुनासिब आधार रहेछ, त्यस्तो अवस्थामा पनि धरोटी देऊ भन्यो। मुनासिब आधार छ, उनलाई अभियोग भविष्यमा अभियोग पुष्टि हुन सक्ने मुनासिब आधार, मूल आधार हुन्छ भन्ने होइन। 80 67 जस्तो कठोर शब्द कसुरदार देखिने भएमा तत्काल कसुरदार देखिने भन्ने होइन कि कसुर चाहिँ प्रमाणित हुने मुनासिब आधार छ भने त्यस्तो अवस्थामा त धरोटी दियो है भन्ने 68।
अब चाहिँ रवि लामिछाने लगायत
मुनासिब आधारमा धरोटी दिनुपर्दछ, कसुरै हुन सक्ने भनेर अलिक किटान गर्न सक्ने अवस्था भने 67 र यो चाहिँ अभियोगै प्रमाण हुने मुनासिब आधार रहेनछ भने तारिखमा छोड भनेर 59ले बोल्यो। यो ऐनकै व्यवस्था हुन्छ 68 अनुसार
अब ठिक छ, यो अब चाहिँ रवि लामिछाने लगायत अन्य जुन अरू 6 जना छन् उनीहरूको हकमा चाहिँ अब हिरासतमा रहेर होइन, अब घरैमा बसेर हो,
गिरासत भनेको चाहिँ के हो भने उनी चाहिँ घरमै बस्ने, तर प्रत्येक महिना तारिख दिएको चाहिँ उपस्थित हुने हो,
अब हिरासतमा रहेर होइन, अब घरमै बसेर थुनचेक बहस जतिखेर हुन्छ त्यतिखेरको समयमा चाहिँ अदालतमा उपस्थित भएर यो प्रक्रियामा चाहिँ सहभागी हुने।
बाहिर बसेर घर नभनौँ न, त्यति मात्र त्यो पनि हो। यो बाहेक प्रत्येक महिनामा तारिख पनि दिइन्छ प्रत्येक महिना, तर कहिलेकाहीँ निवेदन दिएर श्रीमान मेरो विभिन्न काम छ, बाहिर जानुपर्ने यस्तो अवस्था छ भनेर अनुमति दियो भने मलाई खालि अन्तिम हेरिङमा मात्रै बोलाइपाउँ, अरू बेलामा तारिख बस्न नपाउँ भनेर निवेदन दियो भने उनीहरूले त्यो आदेशले आदेश दियो भने प्रत्येक महिना तारिखमा उपस्थित नहुनु पनि पर्न सक्दछ।
अब यो हिजोको आदेशले चाहिँ हिजोसम्मको अवस्थामा रवि लामिछानेलाई लगाइएको दोषीको भागीदार र अदालतले आदेश दिइसके पछाडिको दोषीको भागीदार होइन, दोषी र निर्दोष भन्दा पनि जुन अवस्थाको भागीदार चाहिँ यो फरक भयो कि उही ठाउँमा छ?
यो अहिले मैले बारम्बार भनिरहेको छु, हिजोको हेरिङ भनेको केवल थुनामा राखेर मुद्दाको पूर्वपक्ष गर्ने कि र बाहिर राख्ने, त्यो पनि अदालत तत्काल जम्मै प्रमाण विश्लेषण हुँदैन। थुनचेकमा जे कागजमा लेखिएको छ प्रिमा फेसीबाट जे प्रमाण त्यहाँ देखिन्छ त्यसको आधारमा न्यायिक विवेक प्रयोग गरेर न्यायाधीशले गर्ने आदेश हो। त्यसैले यो आदेश भनेको चाहिँ थुनामा राखेर मुद्दाको पूर्वपक्ष गर्ने कि धरोटीमा राखेर कारवाही पूर्वपक्ष गर्ने कि 7 तारिकसम्मको लागि मात्रै भएको आदेश हो। यसले यही आदेशको आधारमा ऊ दोषी हुने अवस्था धेरै छ, ऊ निर्दोष हुने अवस्था छ भन्न मिल्दैन। कुनै पनि व्यक्ति संविधानले त के भन्छ र फौजदारी न्यायको सिद्धान्तले के भन्छ भने कसैलाई अभियोग लाग्दैन ऊ दोषी होइन। Every person is innocent until proven guilty. उसलाई अन्तिम फैसला नहुँदा त हामीले दोषी भन्नै पाइएन, ऊ त निर्दोषै हो। त्यो त संविधानको धारा 20 को उपधारा 6 मा हामीले राखेको व्यवस्था छ र फौजदारी न्यायको सिद्धान्तले बोलेको हुनाले कुनै पनि अभियुक्तलाई मुद्दा चलाउँदै गर्दाको अवस्थामा धरोटीमा राखे पनि थुनामा राखे पनि ऊ थुनामा पाउँदैन। बरु एउटा कुरा तपाईँले प्रश्न उठाउनु भयो मलाई, उनको अब के हुन्छ त हैसियत हो?
हो, त्यही जान्न खोजेँ मैले, त्यो अवस्था र अहिलेको अवस्था चाहिँ के हो त भन्ने
ल भन्नुहोस्। अहिले उनको चाहिँ अस्ति चाहिँ संविधान के एउटा चाहिँ उनलाई अस्ति चाहिँ उनको निलम्बन भएको छ।
हो।
निलम्बनको विषयमा चाहिँ अलिकति दुविधा हो भएको छ।
सांसद पद निलम्बन भएको कुरा चाहिँ के हुन्छ भन्ने कुरा हो।
यो संसद पद निलम्बन कुनै पनि सम्पत्ति शुद्धिकरण ऐन 2064 को कसुर पनि लागेको हुनाले उनलाई त्यो ऐनमा एउटा के व्यवस्था रहेछ भने दफा 27 मा स्वतः निलम्बन हुने भनेर प्रचलित कानुन बमोजिम स्थापित सङ्गठित संस्थाको कुनै पदाधिकारी वा कर्मचारी वा राष्ट्रसेवक यस ऐन बमोजिम थुनामा रहेकोमा त्यसरी थुना रहेको अवधिभर र निज उप दफा 22 बमोजिम मुद्दा दायर भएकोमा त्यो मुद्दाको किनारा नहुँदासम्म उनको पद राष्ट्र पद चाहिँ निलम्बन हुनेछ भनेर 27 लेख्यो।
त्यो चाहिँ थुनामा रहेको अवस्थामा,
थुनामा रहेको अवस्थामा या मुद्दा
धरोटीमा रिहा हुँदाखेरि पनि
दायर भएपछि कायम धरोटीमा दिए पनि थुनामा राख्नुपर्छ भनेर अब लैजाऊ।
भनेको निलम्बनकै अवस्थामा रह्यो होइन त?
तर यो चाहिँ भयो सम्पत्ति शुद्धिकरणको लागि। तर नेपालको संविधानको धारा 103 ले विशेषाधिकारको व्यवस्था गरेको छ। सामान्यतया कुनै पनि सांसदलाई उसको संसद भइन्जेल या उनको अवधि चलिन्जेल थुनामा राख्नु हुँदैन भन्ने छ।
ए
तर केही अवस्थामा अनुसन्धानको लागि चाहिँ थुनामा राख्नु पाइन्छ अनुसन्धान। तर अनुसन्धान गरेर अदालतमा मुद्दा पेश गरिसकेपछि भने त्यही संविधानको धारा 103 ले चाहिँ त्यो 4 ले के व्यवस्था गरेको छ भने संविधान 104 उपधाराले के भनेको छ भने एउटा प्रतिनिधि सभा नियमावली चाहिँ व्यवस्था गरेको रहेछ। प्रतिनिधि सभा नियमावलीको 248 मा के व्यवस्था गरेको छ नियमको भने सदस्यको पक्राउ जानकारी भन्दै यसले के बोल्यो भने प्रचलित कानुन बमोजिम 3 वर्ष वा बढीको कैद सजाय हुने मुद्दामा अभियोगपत्र दायर भई निज पूर्वपक्षको लागि थुनामा रहेकोमा त्यस्तोमा थुना रहेको अवधिभर वा अदालतको आदेश भई पूर्वपक्षको लागि थुनामा बस्नुपर्नेमा त्यस्तो थुनामा नबसी फरार भएको अवस्थामा त्यो व्यक्ति निजको चाहिँ निलम्बन रहन्छ। उसलाई थुनामा राखियो या भने चाहिँ राखियो, तर धरोटी वा तारिखमा राखियो भने चाहिँ थुनामा राख्नु मिल्दैन भनेर र उनको निलम्बन गर्न मिल्दैन, अब मिल्दैन भनेर यो चाहिँ प्रतिनिधि सभा नियमावली 2079 को दफा
तर फरार पनि भयो भने निलम्बनमा राख्न भनेको यो हेर्दाखेरि त रवि लामिछानेको संसद पद चाहिँ फुकुवा हुन सक्ने सम्भावना देखियो।
या बाजियो। अब यो अनि फुकुवा हुने भने के यो ऐन अनुसार यो मान्यो भने प्रतिनिधि सभा नियमावली भन्यो फुकै उनीहरूको फुकुवा हुने कि राख्ने मिल्दैन, यो सम्पत्ति शुद्धिकरण भन्यो।
फुकुवा भयो। सम्पत्ति शुद्धिकरण।
अब रह्यो दुईटा कसको हैसियत के भन्दाखेरि यो विशेष यो संविधानबाट सिधै संसदले जारी गरेको
अब यो संसदको यो कार्यविधि मान्ने कि यो चाहिँ सम्पत्ति शुद्धिकरण ऐन मान्ने भन्ने कुरा भयो।
हो। अब यो कानुनको व्याख्या हो, मेरो व्याख्या सबैले मान्नुपर्छ जरुरी छैन। यो विशेषाधिकार अन्तर्गत रहेर जारी भएको हुनाले र यो केवल प्रतिनिधि सभाका नियमले प्रतिनिधि सभाका सदस्यलाई मात्र लागू हुने, उनको कार्यविधि कार्य चलाउनको लागि रहेको हुनाले यिनको सन्दर्भमा दुईवटा बाजी हो भने यिनलाई यी सम्पत्ति शुद्धिकरण अन्तर्गत कसुर गर्ने अभियोगी मात्र होइनन् कि यिनी अहिले हाल सांसद पनि हो। सांसदको लागि बनाएको विशेष अधिकार ऐन बनाएको नियमावलीले उनलाई गाइड गरेको हुनाले दुईवटा कानुन भयो भने यो मानिनु पर्दछ। तर अरूले हुन्छन् होइन, त्यसलाई चाहिँ मानिँदैन, बाजियो भनेर उनलाई चाहिँ थुनामै राख्नुपर्छ। सम्पत्ति शुद्धिकरणले स्पष्ट बोलेको छ भनेर व्याख्या गर्न यो विषयमा उसले अदालतमा पनि जान सक्ला, व्याख्या पनि होला, तर ऐनले चाहिँ देखाए है उसलाई चाहिँ देखाएको।
अब यो विषयमा त अदालतमा रिट हाल्ने होला, त्यो अलग्गै पाटो भयो। ऐनले देखाएको ठाउँ रहेछ भन्ने कुरा चाहिँ तपाईँले क्लियर पारिदिनु भयो। हामीसँग समय सकिएको छ। यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता प्राध्यापक डाक्टर गान्धी पण्डित। कास्की जिल्ला अदालतले हिजो 7 जना सूर्यदर्शन सहकारीको विषयमा भइरहेको थुनचेक बहसको अनुरूप 7 जनालाई धरौटीमा छाड्न आदेश दिएको छ। त्यसमा रवि लामिछाने पनि परेका छन् र उनको अब संसद सांसद पद के रहने भन्ने सन्दर्भमा पनि त्यहाँ छुट्टै व्यवस्था रहेको कुरा उहाँले बताउनु भएको छ। आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।